नेपालमा खाना पकाउन प्रयोग हुने एलपी ग्यासको अभाव देखिएको छ। विशेष गरी नेपालमा ग्यासको अभावले उपभोक्ता मर्कामा परेका छन्। यद्यपि नेपाल आयल निगमका प्रवक्ता मनोज ठाकुरले निगममा यस सम्बन्धी कुनै गुनासो नआएको दावी गर्दै जाडो मौसममा बढेको माग र सीमित ढुवानीका साधनका कारण केही स्थानमा आपूर्तिमा समस्या आएको हुन सक्ने बताएका छन्। तर एलपी ग्यास उद्योग सङ्घका अध्यक्ष शिव घिमिरेले ग्यास अभावको मुख्य कारण ढुवानी नभई निगमले निर्धारण गरेको कोटा भएको बताएका छन्। उनका अनुसार रिफाइनरीबाट पर्याप्त ग्यास आपूर्ति नहुँदा बजारमा अभाव सिर्जना भएको हो। निगमले भारतका विभिन्न रिफाइनरीबाट दैनिक 80 देखि 112 बुलेट ग्यास आयात गर्दै आएको भए पनि कोटा वृद्धि नगर्दा बजारमा माग धान्न नसकिएको उद्योगीहरूको तर्क छ। समग्रमा नेपालमा ग्यासको अभावको विषयमा निगम र उद्योगीहरूका धारणा फरक परेको देखिन्छ, जसले उपभोक्तालाई थप समस्यामा पारेको छ। नेपालमा एलपी ग्यासको अभाव चुलिँदै गएको छ। ग्यास उद्योग सङ्घका अध्यक्ष घिमिरेका अनुसार निगमले 3 वर्षदेखि ग्यास उद्योगको कोटा निर्धारणमा लापरवाही गर्दा यो समस्या उत्पन्न भएको हो। वार्षिक रूपमा उद्योगीले थप गरेको सिलिन्डरको सङ्ख्याको आधारमा कोटा बढाउने व्यवस्था भए पनि कार्यान्वयन नहुँदा माग अनुसार आपूर्ति हुन सकेको छैन। पहिले 1 करोड 25 लाख सिलिन्डर रहेकोमा अब 1 करोड 50 लाख पुग्दा पनि पुरानै कोटामा ग्यास वितरण गरिएकाले अभाव बढेको घिमिरेको भनाइ छ। यसबाहेक भारतका रिफाइनरीमा प्राविधिक समस्या र लोडिङमा आउने समस्याले पनि ग्यास आयातमा बाधा पुर्याइरहेको छ। जाडो मौसममा ग्यासको खपत 30% सम्म बढ्ने भएकाले यसले समस्यालाई झनै जटिल बनाएको छ। देशभर 59वटा ग्यास उद्योगमध्ये 26वटा काठमाडौँ उपत्यका र काभ्रेमा सञ्चालित छन्, जसमध्ये नेपाल ग्यास र एभरेस्ट ग्यास जस्ता ठूला उद्योगले समेत ग्यास अभावको समस्या भोगिरहेका छन्। समग्रमा नेपालमा हाल ग्यासको माग पूरा गर्न आपूर्ति पर्याप्त छैन र यस समस्याको समाधानका लागि निगमले कोटा निर्धारण प्रक्रियालाई तत्काल प्रभावकारी बनाउन आवश्यक छ।